ए
विकासजी भन्ने हुनुहुन्छ 4 नम्बर थर्बु 4 नम्बरमा चाहिँ विकास सुब्बा।
विकास सुब्बाज्यू।
र उहाँले चाहिँ यो तपाईँले यो फ्ल्याग मुनिपट्टि बक्स देखिरहनु भएको छ, उहाँले चाहिँ घरबाट कनेक्सन गरेर यसरी कमानबारीतिर अनि बाटोतिर चाहिँ उहाँले यसरी जङ्गलतिर लगाउनु भएको रहेछ।
जङ्गलतिर
उहाँको उद्देश्य चाहिँ कमानमा जानेले अथवा घाँस दाउरा गर्नेले पनि त्यो एकदमै गीत सुनेर चाहिँ गीत सुन्दै सानो भोल्युममा गीत
आनन्द
तर भजन चाहिँ बिहान लाउनुहुन्छ, बिहान बेलुका भजन।
सुन्दै चाहिँ उहाँले चाहिँ त्यो खालको
बिहान बेलुका अब यो दिउँसो चाहिँ अब दिउँसो
मतलब यसको उद्देश्य
सन्देशमा चाहिँ काम
चाहिँ
चाहिँ
गरोस्,
होइन,
के, मतलब कस्तो?
काम गर्ने हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूले पनि भनेर चाहिँ यो लगाउनु भएको रहेछ होइन।
त्यसै अब यो मतलब अब वाकिङ गर्नेहरू वाकिङ गर्नेलाई है यताउति हो।
म्युजिक हो, घाँस दाउरा गर्नेलाई पनि
कसै बेला टुरिस्टहरू आएको बेलामा पनि बजाउने,
टुरिस्ट आउँछ?
कसै बेला आइपुग्छ।
आउँछ।
अब यो मतलब
ए है,
हप्तामा दुई तिन गर्छ।
कसै बेला तामाकोसी गएको बेलामा नि कन्फ्युज भएर यता पनि आइपुग्छ कि।
यता फर्क न, ओ
ए
अच्छा, कतिवटा बक्स लाउनु भएको छ अहिले चाहिँ?
अहिले मेरो त 8वटा कति जग्गा थियो कि 5वटा चाहिँ लगाएको छु अहिले।
हजुर, ए 5वटा लाउनु भएको छ है, सानो भोल्युममा।
अब
बिहान चाहिँ
सानो अब त्यो डिस्टर्ब गाउँलाई डिस्टर्ब चाहिँ नगर्ने हो, अलिअलि मान्छेलाई एकदम आनन्द लिने।
अँ
भजन कति बजीसम्म बिहान बजाउनुहुन्छ?
बिहान एक एक घन्टाको छ खास चाहिँ कि, बिहान अब 6 to 7 हुन्छ हो, बेलुका 5 to 6 हो त्यस्तो।
हजुर।
अब अहिले लामो रात छ हो, अलि 7 बजीसम्म पनि कोही बेला हो।
यति बेला चाहिँ गोर्खा कुरे।
अहिले चाहिँ
होइन उयो मतलब खास चाहिँ म यो देशभक्ति गीतहरू क्या,
हजुर,
त्यसमा छ
यस्तोहरू अब यहाँ
उहाँले चाहिँ यहाँबाट
योहरू क्या, यस्तो खास चाहिँ म यस्तो यो यो
कस्तो कस्तो?
चाहिँ उहाँले
भन्छ भने चाहिँ
पुरानो पुरानो
बजाउनुहुन्छ यहाँबाट।
यो
देशभक्ति गीत
यस्तोहरू क्या अलिकति गोपाल योन्जनको हो, यस्तोहरू हो।
अहिले चाहिँ बनेको छ पहराले यो छाती मेरो यो
जाउँ न एकछिन त तल सुन्दै जाउँ न, जाउँ लु हिँड्नुहोस् न, जाउँ न।
हिँड्नुहोस् न, तल जो हिँड।
आमा
होइन म त यति गर्नु फेरि उयो नेटवर्क उयो तान्दैन फेरि है कि, होइन हुँदैन नि।
आउनुहोस् न तल, भद्दै गर्छ त। साफ सफाइ उहाँले कस्तो गर्छ हौ, साफ सफाइ झाडु तपाईँहरू गाउँवासीहरूले खर्बु 4 नम्बर।
4 बजी त ऊ एकदम कुरेको उठेको हुन्छ।
हजुर,
म बुढो भयो, अब उसलाई साथ दिनुपर्छ हो।
पालापिलो आफ्नो आफ्नो एरिया होला नि त यहाँ।
यहीँ बाजा गर्छ, उसले यहाँसम्म गर्छ, त्यहाँदेखि म उकालो गर्छु हो।
अँ अँ ए यो सबै तपाईँले बनाउनु भएको हावाघर?
हजुर यहाँ पनि बनिँदैछ कि अहिले उयो गर्छ, यहाँनिर एउटा दोकान जस्तो बनाउँ भन्दैछ।
यहाँ चाहिँ के बनाउनु भएको? ए सानो है, यसो बसेर होइन। I love 4 number पनि लेख्नु भएको छ।
हजुर
लु यो आफूले बनाउनु भएको।
हजुर
अब यो बक्स, एउटा बक्स यहाँ भयो,
अँ
झन्डाहरू लाएर है, फोटोहरू।
अँ
ए यहाँ पनि रहेछ। बिहान चाहिँ भजन 1 घन्टा जस्तो चल्यो, देशभक्ति गीतहरू है।
अँ भजन यस्तै अब गीतहरू देशभक्तिहरू अब त्यो अहिलेको रिमिक्सहरू चाहिँ लाउनु भएन हो, अलिअलि एकदम सेन्टिमेन्टल गानाहरू।
अँ अँ मजा आउँछ नि त है। यो फोटो पनि तपाईँले लाउनु भएको एउटा यहाँ रहेछ
र यसरी फोटोहरू पनि लगाउनु भएको छ उहाँले।
हजुर।
बक्स चाहिँ तपाईँको यहाँ छ यसरी रुखमा, यहाँदेखि ऊ तलतिरको रुखतिर पनि लगाउनु भएको छ होइन।
ए ऊ तल पनि रहेछ है बक्स, ऊ तलको रुखमा अर्को।
अब चाहिँ त्यहाँबाट हो यो दुई तिनवटा पछि त्यहाँदेखि त्यहाँसम्म छ र यहाँनिर तिनवटा छ कि, यो अलि कम्प्लिट भएको छैन।
अँ ए
र अब चाहिँ उहाँले दुईवटा हर्न पनि ल्याइसक्नु भएको छ। हर्न जो चाहिँ पहिला हामीले माइक भनेर भन्थ्यौँ, लामो लामो माइक पनि ल्याउनु भएको छ होइन।
होइन, भजन देशभक्ति गीतहरू है सबैले।
यहाँनिर भजन देशभक्ति
फेरि यहाँबाट त कुल्लीहरू पनि त आउजाउ गर्छ, काम यहीँ मेलो हुन्छ होला होइन, उनीहरूले पनि सुन्छ नि त होइन, मजा लाग्छ होला है।
हजुर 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 अब गलेको थाकेको पनि अलिकति है रसना।
हराउँछ नि त है कि।
र उहाँले चाहिँ यो सेल्फ यसमा गर्नुभएको, कसैलाई त्यहाँ उहाँले सहयोग माग्नु भएको छैन कि।
यहाँ भ्यू पोइन्ट जाने पनि
त्यता छ खास चाहिँ कि, यता पनि कम्प्लिट हुँदैछ हुन त, अब बिस्तारै बिस्तारै हुन्छ हो।
अनि यसरी यहाँ तपाईँले
बाटो चाहिँ हाम्रो यहाँसम्म थियो
कति टिपिरहेका हाम्रा श्रमिक फोटोहरू पनि
बिहान यता भित्र
होइन, यता यता लाउनुहोस् न,
छ होइन।
यता लाउनुहोस् न,
यता भ्यू पोइन्ट बनाउनु भएको होइन?
यता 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 हो कि।
ए यता
बाटो जाउँ न, बाटो चाहिँ यहीँ।
सेभ एनिमल, यो पनि तपाईँले लाउनु भएको यो?
हजुर
एकदम त यो त है। यहाँ बक्स होला, यो लास्ट यो होला, तर वरिपरि मजाले सुन्दर छ नि त।
हजुर होइन अब दुई तिनवटा छ त्यो रुखमा, यो माथि अलिक छ कि, त्यो बिचमा अहिले अलिक कम्प्लिट भएको छैन।
अँ अँ ए यहाँनिर त कमान घारीको भेटिहाल्यो। कमान घारी
भेटिगयो। यहाँ खेतीपातीहरू गर्छु हो अलिअलि सानो।
यो तपाईँको
हजुर मेरो मेरो मेरो
सबै बारी
के के रोप्नु भएको छ यहाँनिर?
यहाँ कोपीहरू छ अलिअलि, कोपीहरू,
है
कोपीहरू
यहाँ बिटहरू हो, यो यहाँ गाजरहरू फुलिरहेको छ, मकैहरू पनि रोपेको छु।
बिट, मकै, गाजर, बन्दकोपी है।
बेड
यो तपाईँले यस्तो पनि गर्नुहुँदैछ।
सबै
तपाईँ
हो त मान्छे छोडेको छ हौ, नलिसप छैन नि त गाना कि, त्यसले गर्दा त
एउटा फौजी मान्छे होइन, रिटायर भएर है, तपाईँले राम्रो सोच गाउँलाई साफ सफाइदेखि लिएर
हजुर
भयो।
हजुर
सेभ एनिमल, फुलहरू पनि रोप्नुहुन्छ है तपाईँले?
फुल फुल रोप्छु रोप्छु
त्यहाँबाट दुईजना उयो पनि आउँछ
फुल पनि रोप्नुहुन्छ है?
रोप्छु।
फोटोग्राफरहरू।
फुटबल सबै
तपाईँकै कन्सेप्ट हो यो पनि।
हजुर
सबै
भर्खरै मात्र जिटी आइडलले पनि तपाईँलाई सम्मान गर्यो है, यस्तै कार्यहरूले नै गर्दा चाहिँ एउटा ठुलो उ गर्नुभयो होइन, किनकि तपाईँलाई हामीले योभन्दा पहिला पनि हामीले प्रकाशमा ल्याएको थियौँ।
हजुर हजुर हजुर
तपाईँको गाउँको सेवा, समाजप्रति भएको अब समर्पित भएको यो बारी पनि तपाईँको हो।
हजुर
तपाईँले आफ्नो बलबुद्ध र आफ्नो उसमा इच्छामा तपाईँले आफ्नो गाउँलाई यसरी हेर्नु त लु, झन्डाहरू लाएर कस्तो रमाइलो बनाइदिनु भएको रहेछ नि त। भ्यू पोइन्ट भनेर नामकरण पनि गर्नुभएको तपाईँले होला।
हजुर।
ए
अब यहाँनिर उयोहरू यो सयपत्रीहरू छरिदिएको छु क्या, भने कि त्यो सानो पोथ्रेहरू, पोथ्रेहरू उयोहरू छरिदिएको छु कि, योहरू गदाहरू लगाइदिएको छु यिनीहरू हो, गुराँसहरू हो, यहाँनिर छ, यिनीहरू ए सब माथिल्लो।
सयपत्री है तपाईँले गर्नुभएको योहरू पनि? हजुर। ए यहाँ कपहरू पनि रहेछ नि त है।
हजुर म्यासेज।
तपाईँको बिजनेस हो?
हजुर हजुर। यहाँ छ खास चाहिँ कि बनाउने प्लान चाहिँ मेरो यता हो, यता छ खास। यो चाहिँ फेन्सिङ गरौँ भनेको ता।
तपाईँ त घरमा एक्लै हुनुहुन्छ नि त अहिले है?
हजुर यो फेन्सिङहरू क्या यता लाएर चाहिँ यहाँ आएर जस्तै अब माथि जस्तै गोलघरहरू हो, सानो हो यो छ।
हजुर हजुर। भ्यू पोइन्टहरू मेन त
अहिले फगी छ, केही त देख्दैन, त्यो मिरिकहरू बजारहरू पुरै देख्थ्यो हो।
हजुर बजार देखिने
तर राम्रो गर्छ सबै उयो भएन,
यो ओह्रालो होइन, सिधै गयो भने तल टाउन भेट्छ है।
तलबाट देख्थ्यो कि।
भनेपछि यहाँ कमानतिर काम गर्ने कुल्लीहरू जति पनि लेबर हुन्छ, म्युजिक सुनिरहेको हुन्छ उनीहरू, थकाइ मेटोस् भने एकदम मलाई साह्रो मन पऱ्यो।
आज यहाँ सानो आउँछ नि। हजुर हजुर। यहाँ पिकनिकहरू पनि गर्छ नि लेबरहरूले कि, कोही बेला बत्तीहरू म यहाँबाट मेरोबाट तान्छ, कसैलाई सिङ्क लाग्यो
एकदम राम्रो। यहाँ पिकनिक खान्छ ऊ के गर्छ है, सब उहाँले बत्ती दिन्छ, उहाँले बत्ती दिन्छ।
ए अँ एकदमै राम्रो नि हौ, साह्रै दामी, राम्रो लाग्यो तपाईँलाई, एकदमै धन्यवाद। गाउँमा तपाईँ उदाहरणीय काम गर्नुभयो त,
अब 5-6 वर्षपछि आएर चाहिँ गुराँस फुल्नु थालिगयो भने चाहिँ धेरै राम्रो हुन्छ हो।
साह्रै राम्रो गर्नुभयो।
उयो तपाईँहरू सब
अब अझै के के गर्ने इच्छा छ तपाईँलाई?
अरू त के अब त्यही हो अलिकति मतलब उयो नि गाउँघर अलिक सफा राखौँ हो, फुलहरू रोपेर कोही यहाँनिर है टुरिस्टहरू पनि आओस् न, कमसेकम यहाँको रोजगारहरू पनि हुन्छ, कसैले दोकानहरू चल्छ के चल्छ।
हजुर।
हुन त अब यो जोडिने बाटो त कहीँ पनि छैन कि, तर पनि
यहाँ मेवाले रोपेको छ, यसपालि फल्नु सक्छ होला।
हजुर हजुर, तपाईँको दैनिकी चाहिँ कस्तो, बिहान उठेकोदेखि चाहिँ कस्तो हुन्छ अलिकति बताइदिनुहोस् न।
यता चाहिँ पुरै रोपौँ भन्दैछु योपालि कि, योपालि त मात्रै छ। होइन बिहान उठेर म त पूजापाठ त म गर्छु गर्छु हो, पूजापाठ गरेर फेरि सरसफाइ हो।
हजुर। सरसफाइ यो सडकहरू सबै
सरसफाइ
चार महिना
कहाँदेखि कहाँसम्म?
म त्यहाँ माथिदेखि आउँछु, त्यो अघि तपाईँ देख्नुभयो गाडी
हजुर
मेरो घरदेखि मुनि
राख्नुभएपछि त्यो उहाँको घर मुनिदेखि ओह्रालो उतापट्टि त्यहाँ सानो हो, यो ओह्रालो कसैले तेर्सो पनि हुन्छ हो, त्यस गर्छु ओह्रालो।
हजुर हजुर हजुर। यता पनि गर्नुहुन्छ?
सबै
यो के सबै छ त अन्त, कसैले ओह्रालो छ हो, त्यहाँ गरिवरी फेरि उयोमा घरमा गयो हो, त्यही अब घरको यता अब त्यो त्यति हुन्छ सरसफाइ।
सुनेको हो तपाईँ घरको काम खानाहरू पनि बनाउनुहुन्छ है त?
सबै
प्रायः जस्तो अब बिजी नै हुन्छ नि त गाडीमा, कसैलाई गाडीहरू लगेर जानुपर्छ कता, कसले कहाँ जाउँ भन्छ कि, त्यो जान्छ।
त्यो पनि है, दुख बिमारहरू भयो भने पनि तपाईँले हेर्नुहुन्छ।
सबै सेवा समस्या हो उसको।
तपाईँलाई के त्यो यस्तो सेवा गर्दा सहयोगहरू गर्दा तपाईँलाई एक प्रकार कस्तो अनुभूति हुन्छ तपाईँलाई चाहिँ?
अब म त खुसी नै छु, किनभने अब सबैले भन्छ हेल्पफुल मान्छे भनेर भन्छ हो, त्यो त्यति नै हो। लास्टमा मरेर लानु के छ र होइन, गइराख्नुपर्छ है।